जस्तो यो घरमा जुन श्रीमान श्रीमतीले भैँसीलाई घाँस काट्ने मेसिनमा घाँस काट्दै गर्दा एक्कासी करेन्ट लागेर श्रीमान श्रीमती ठाउँको ठाउँ मृत्यु भएको छ। अहिले घरमा रुवाबास चलिरहेको छ। हेर्नुहोस् त, सबैजना गाउँवासीहरू भेला हुनुभएको छ। जब भैँसीलाई घाँस काट्नुपर्छ बुढाबुढी भनिसकेपछि मेसिनमा घाँस काट्दै गर्दा एक्कासी त्यो नाङ्गो तार लागिसकेपछि करेन्ट लागेपछि ठाउँका ठाउँ श्रीमान श्रीमतीको मृत्यु भए पश्चात।
मेरो
हजुरको को हुनुहुन्छ उहाँ?
मेरो भदै हो,
ए, अनि उहाँका छोराछोरी कहाँ हुनुहुन्छ?
भदै हो, भदै हो, माइतको
ए, यहीँ हुनुहुन्थ्यो।
एउटा भदै भारत गएर बित्यो, एउटा भदै आज बित्यो।
एउटा यहाँ पल्टिनु भएको थियो।
यहाँ
यता आउनु देखाउनु तपाईँ। ए
घाँस यहाँ लिएर यस्तो हुनुभएको, साउजी फेरि यस्तो मुखे हुनुहुन्थ्यो यहाँ।
टोपी त ऊ त्यहाँ पर छ त, टोपी भान्जाको टोपी ऊ त्यहीँ छ त टोपी अझै।
टोपी त उता थियो होला, मैले हेर्नु लागिनँ। अनि यस्तो मुखे बजारिनु भएको थियो, अनि घाँस थियो यहाँ, मैले घाँस तान्दिएँ। अनि उहाँलाई साउजीलाई उताबाट तान्नु, अनि त्यहाँ साउनीले यताबाट तान्नु, केही
तार लिक भएर रहेछ क्या ऊ त्यहाँनिर, ऊ त्यो
तार लिक भएको रहेछ है।
भएको छैन, केही भएको छैन भने मैले अझै।
यहाँनिर तार लिक भएर रहेछ त यहाँनिर।
ए
यो अलिकति लिक भएको रहेछ।
अनि मैले घाँस तानेँ।
यो त यस्तो हुन्छ नि त, यो यस्तो भएर यो यस्तो हुन्छ क्या, यहाँनिर यो हुन्छ। अनि यो यहाँ छोइया आउँदो, यो फलाममा छोएपछि सर्लक्कै हाने फेरि।
जुत्ता यहीँ छ, जुत्ता लगाउनु भएकै थियो, अब जुत्ता पनि चिसो हुँदो हो।
ए
अनि पुगेर चिसै चिसो म थाहा पाएको होइन, म घरबाट
तपाईँले थाहा पाउनुभयो? तपाईँले ए यहाँ आउनु।
कोही देख्यो बहिनी?
कसले देखेको खास?
पहिला यहाँ अनुसारले देखेर छ, अनुसारले अब सरप लिन आउनु भएको रहेछ। सरप लिन आउँदाखेरि अनि त्यहाँबाट हजुरआमा हजुरआमा पसल छ उहाँहरूको, हजुरआमा हजुरआमा भन्दाखेरि साउनी यहाँ ढलेको देखेछिन् तिनले।
यहाँ पसल छ यहाँ? ए पसल छ।
अनि त्यहाँदेखि किन किन ढल्नु भएको छ भनेर तिनले यसरी घचघचाउँदाखेरि त नाइ गरे। अनि चिच्याउँदै गइछिन् उनी।
ए
अरे मेरो इन्टरभ्यू आउने क्या,
अनि तपाईँ यहीँको हो?
अलि माथि हो मेरो किर्तना गेट।
ए पछि भर्खर थाहा पाउनुभयो?
हजुर हजुर।
ए अनि कति वर्षको मान्छे हुनुहुन्छ उहाँहरू?
47-48को होला श्रीमती,
हजुर,
फुपू चाहिँ त्यो 47 48 किन 48 50 जति।
होइन साउजी 50 क्रस भइसक्नुभयो,
श्रीमान श्रीमती।
भान्जा हजुर, भान्जा चाहिँ 50 करसै हो।
55-56 त्यस्तै हुनुभयो होला साउजी त। उनीहरू बुढाबुढी
पहिला बरु भदैमा नि अलि बुहारी त भर्खरकै
10 वर्षको फरक छ अरे।
ए आउनु त यहाँ अलिकति स्पष्ट तरिकाले बोलिदिने।
हुन्, त्यस्तो जाने बेला भएकै थिएन। यस्तो घटना घट्ला भने हामी कसैले।
थाहा थिएन।
मेरो
हजुरको को हुनुहुन्छ उहाँ?
मेरो भदै हो,
ए अनि उहाँका छोराछोरी कहाँ हुनुहुन्छ?
भदै हो, भदै हो, माइतको
ए यहीँ हुनुहुन्थ्यो।
एउटा भदै भारत गएर बित्यो, एउटा भदै आज बित्यो।
एउटा यहाँ पल्टिनु भएको थियो, देख्नुभयो? तपाईँले देख्नुभयो आमा?
मैले देखिनँ, मऱ्यो घर त तल यो भर्खर आयो,
म त घरमा आएर भर्खर आउनु
भर्खर आउनु भएको बुहारी यहीँसम्म आउनु रहेछ अझ बुहारीलाई पनि थाहा पाउनु।
भर्खर यहाँ एउटा काला गाउँ गयो, काला गाउँ छैन, गएर जाऊ भन्ने।
गर्नुभएको जस्तो मान्छे उहाँको होस त होस, छिटो लैजानु हस्पिटल भने मैले अझै।
तपाईँले सबै कुरा देख्नु भएको थियो यहाँनिर? अनि हस्पिटलमा अलिकति उहाँको के थियो? तपाईँ आउँदासम्म यहाँ कस्तो थियो उहाँको अवस्था?
उहाँको अवस्था त्यति भित्तामा टालिएको, अनि त्यहाँबाट उठाउँदाखेरि एकछिनपछि यस्तो गर्नुभएको जस्तो माने क्या मैले।
यता फर्किनुहोस्। हजुर। ए थियो, सास थियो?
यस्तो गर्नुभयो, उहाँको सास सकिया छिटो हस्पिटल लैजानु भन्दा आर्मीहरू आएर अनि तन्दा ल्याइदिनु, बाक्लो तन्दा भने करेन्ट लाग्ने डर भयो।
हजुर हजुर।
अनि बाक्लो तन्दा ल्याइदिनु भनेर म माथि गएर तन्दा ल्याइदिएँ। अनि त्यहाँबाट झ्यानेकोटी पारेर लैजानु भएको थियो। म फेरि उहाँ छोरीहरूलाई समाउनु लागेँ क्या अरे। अनि साउजीलाई पनि तानेर लग्नुभयो।
दुइटैको होस थियो तपाईँ आउँदासम्म?
उहाँ साउजीको त थिएन, उहाँ चाहिँ एकचोटि यसो हल्लिनु हुँदाखेरि होस छ कि जस्तो लाग्यो क्या मलाई।
साउजीको थिएन? ए तपाईँले छुनुभयो उहाँहरूलाई?
मैले त छुइनँ, अरू अरू हुनुहुन्थ्यो, आर्मी आउनुभयो अनि हामी आफै गराउँछौँ भनेर यही घाँस तानेँ मैले।
ए
यस्तो गर्दाखेरि मलाई साउनीको आश थियो के, यस्तरी हल्लिँदाखेरि बाँच्नुहुन्छ भनेर आश थियो क्या मलाई।
कस्तो गर्दाखेरि आश थियो?
साउजी त हुनुहुन्न थियो, यस्तो उँधो मान्छे हुनुहुन्थ्यो।
दर्शकवृन्द हेर्नुहोस् त, एकै घरका श्रीमान श्रीमती जुन यो मेसिनमा घाँस काट्दाखेरि जुन अहिले पहिला पहिला हातले काट्ने हुन्थ्यो, अहिले अलिकति इलेक्ट्रोनिक जमाना, यो अलिकति लाइन विद्युतीय आइसकेपछि मेसिनले घाँस काट्दाखेरि श्रीमान श्रीमती हेर्नुहोस् त, एकै ठाउँमा करेन्ट लागेर एकै पटक मृत्यु भइसकेको छ। के अरे